Hello sir.
Hello, hi.
आज हामी यसरी कुरा गर्न लाग्दा पहिलोचोटि होला है?
सायद पहिलोचोटि।
हजुर सर, हामी अब दुवैजना एकै ठाउँमा पढाउँछौँ होइन, कान्तिपुर इन्टरनेसनल कलेजमा पढाउँछौँ।
ओके।
हामीले गरिराख्ने कुराहरू एकदम इन्ट्रेस्टिङ लाग्छ कि मलाई, अनि त्यही भएर यो कुराहरू चाहिँ कुनै न कुनै मिडियामा, भिडियोमा आउनुपर्छ, सबैले सुन्नुपर्छ जस्तो लागेका केही केही टपिकहरू छन्। त्यसमा म आज हजुरलाई एउटा क्वेसन सोध्छु।
ओके।
त्यसको हजुरले उत्तर दिनु ल।
ल।
अब अहिलेको मार्केट हेर्दा हामी अब एज अ लेक्चरर आफ्नै पेसा हेर्दाखेरि पनि हामीले जे पढाइराखेका छौँ त्यो चिज जुन पढाइराखेका छौँ मार्केटले खोज्छ अहिले सफ्ट स्किल्स भन्छ है, यस्तो हुनुपर्छ त्यो हुनुपर्छ भन्छ। सफ्ट स्किल्सका महँगा महँगा क्लासहरू, कोर्सेसहरू पनि बनेका छन्। हामी पढाउँदैछौँ विद्यार्थीलाई जिपिए यति आउनुपर्छ भनेर होइन। के हामीले यो तयारी चाहिँ भोलि हुन्छ नि एउटा सर्टिफिकेटको लागि मात्रै विद्यार्थीहरूलाई तयारी गरे हो सर?
ओके, राइट।
यसमा के छ हजुरको विचार?
वेल, यसमा अलिकति हाम्रो शिक्षाको प्रणाली जुन छ, यो शिक्षाको प्रणालीलाई व्यापक रूपमा सुधार गर्नुपर्ने देखिराखेको छ र यो राजनीतिक स्तरबाट पनि यो कुराहरू नउठेका चाहिँ होइनन्, तर हो त्यसको इम्प्लिमेन्टको फेजमा चाहिँ अझै नगइसकेका हो कि जस्तो हामीलाई अनुभूति हुन्छ।
हो।
हामीले पनि पढाउँदै जाँदाखेरि हामीले विद्यार्थीलाई के बुझाउन सकिराखेका छैनौँ भन्दाखेरि, फर्स्ट अफ अल उसले पढ्न खोजेको चिज अथवा पढाएको चिजको फाइनल इम्प्लिकेसन उसको लाइफमा कहाँ गएर गर्ने हो अथवा यसको युज कहाँनिर हुन्छ भन्ने कुरा चाहिँ हामीले सबैभन्दा पहिला विद्यार्थीलाई त्यो सिकाउन खोजिराखेका छैनौँ।
Thank you so much sir.
है।
फेरि अर्कोमा चाहिँ I will ask you अर्को क्वेसन्स। अब मनोज सर भनेपछि सेन्स अफ ह्युमर एकदम खतरा भएको मान्छे, एउटा राम्रो जोक्स भनिदिनु न अनि त्यसपछि।
त्यसो त होइन, त्यसो त नभनौँ होइन, अब जोक्सै भनेर त्यस्तो जोक्स त खासै अहिले भन्न सकिँदैन, आउँदैन पनि होइन।
हजुर, यस्तो सिरियस भएर बोले। हजुर हजुर।
एनिवे होइन, अब हामीले चाहिँ के छ भने विद्यार्थीहरूलाई अहिले अब कस्तो सिनारियो देखिराखेको छ भने हिजोका दिनमा विद्यार्थीले पढ्नुपर्छ भनेर स्कुलहरू कलेजहरूमा गएर नलेजहरू लिने र त्यो नलेजहरूलाई सक्दो आफ्नो जीवनमा प्रयोग गर्ने हिजो वातावरण थियो भने आजको दिनमा कस्तो ट्रेन्ड देखिराखेको छ भने विद्यार्थी होइन कि टिचरले चाहिँ पढाउनु पर्ने अथवा टिचरले चाहिँ बुझाउनु पर्ने अथवा टिचरले इनिसिएसन लिएर विद्यार्थीलाई चाहिँ कलेजमा ल्याउनु पर्ने स्थिति देखाएको छ कि त्यो कुराहरू भनेको एकदम अनौठो चिज हो।
एक्ज्याक्टली।
त्यसले चाहिँ हामीलाई चाहिँ कतै एउटा गलत बाटोतर्फ हामी गइ त रहेको छैनौँ। पढ्नुपर्ने विद्यार्थी होइन, इनिसिएसन लिनुपर्ने विद्यार्थी, तर त्यसको उल्टो भइरहेको छ।
या ट्रु। टिचरको मात्रै होइन, मैले आजै भर्खर यही कुरा गरेर आएको थिएँ कि क्लासमा।
हामीले इनिसिएसन दिनु पर्यो कि। ओके
हो, मैले के भने भन्दाखेरि चाहिँ हामी जस्तो अमेरिकन एजम्सन्स एन्ड भ्याल्युज पढाउँदाखेरि अमेरिकनहरू इन्डिभिजुअलिजममा एकदम धेरै बिलिभ गर्छ। टिचरकोमा चाहिँ स्टुडेन्ट जाने हो, प्रोफेसर्सहरूलाई अब हाई हेलो भनेर they can talk very easily with the name होइन। त्यो सबै हुँदाखेरि कम्फोर्ट जोन यस्तो खालको हुन्छ नि, टिचर र स्टुडेन्ट बिचको जुन इन्टरेक्सन, हामी बिच एउटा ग्याप अझै पनि छ। टिचर फिगर भन्ने बित्तिकै एउटा एकदम डरलाग्दो हुन्छ नि, त्यो खालको मान्छे हो भन्ने हाम्रो विद्यार्थीहरूमा छ। र त्यो भइसकेपछि मजाले खुलेर आफ्नो कुराहरू पनि भन्न नसक्ने र यो सिस्टममा भएको ग्याप जुन हाम्रो ट्रेडिसनल वे अफ टिचिङ छ, हामी प्र्याक्टिकल पढाउँछौँ त्यो पनि थ्योरिटिकल्ली, अनि त्यो पार्टमा गएर चाहिँ हेर्नुपर्ने गर्नुपर्ने एरियाजहरू एकदम धेरै छ जस्तो लाग्छ।
ओके, एक्ज्याक्टली।
हामीले यसमा
हामी यसमा एउटा छ, हामी एक्जाम सेन्ट्रिक भइराखेका छौँ। हजुरले भनेको जस्तै हाम्रो जिपिए कति आउने भन्ने कुरा नै हाम्रो पढाइको मेन फोकस त्यहाँनिर भइराखेको छ कि हामीले यसबाट के प्राप्त गर्ने, हामी यो यति वर्ष हामीले चाहिँ एज ए स्टुडेन्टको रूपमा पढ्यौँ, हामीले के पायौँ त हाम्रो जीवनमा र यसबाट के चेन्जेस ल्याउन सकिन्छ त भन्ने कुरामा चाहिँ हामी गइराखेका छैनौँ।
जीवन उपयोगी शिक्षा भएन।
छैन, राइट छैन।
यस,
एउटा इक्जाम्पल दिँदाखेरि मैले मास्टर्स कुनै बेलामा मास्टर्स गरिराखेको बेलामा युरोप कन्ट्रीमा बसेर पढ्दाखेरि अलिकति त्यहाँको पढाइ र यहाँको पढाइको प्याटर्न हेर्ने हो भने त्यहाँ कस्तो छ भने एउटा टिचरले आएर एउटा जस्ट गाइडलाइन्स दिने हो अथवा एउटा चाहिँ उसले गाइड गर्छ, बाँकी सम्पूर्ण समयमा एउटा विद्यार्थीले चाहिँ तपाईँको खोज अनुसन्धान, अब अहिले यहाँका विद्यार्थीले what is library भन्ने कुरा चाहिँ एउटा थ्योरिटिकल्ली मात्रै लाइब्रेरी हो भन्छ, तर लाइब्रेरीको त्यो युजहरू अहिलेसम्म हामीले गरेको देखिँदैन होइन।
एक्ज्याक्टली।
लाइब्रेरी जाने, नयाँ नयाँ ठाउँमा घुम्ने, त्यहाँबाट केही कुराहरू लिने, रिसर्च गर्ने, त्यो प्र्याक्टिस नै हामी कहाँ भएन कि हामीले जे दिन्छौँ भएन, हामी जे दिन्छौँ त्यही नै विद्यार्थीले लिएको छ, त्यही चिजहरू चाहिँ आयो एक्जाममा बने लेख्यो, नभए त्यो बाहेक उसले चाहिँ जीवनमा केही पनि बुझ्न सकेन।
रिसर्च मेकानिजम नै छैन।
त्यो कुराले गर्दाखेरि के छ भने एजुकेसनको क्वालिटीमा भन्दा पनि क्वान्टिटी नम्बर चाहिँ देखिने भयो।
क्वालिटीमा हामी फेलर हुने भयौँ, जसले हामीले हाम्रो जीवनलाई सही ढङ्गले चलाउन नसक्ने भयौँ। यसका अलावा कन्सिक्वेन्सेसहरू के के आउँछन् त? डिप्रेसन आउने भयो, मान्छे फ्रस्ट्रेसन हुने भयो, होइन? हामीले गर्नुपर्ने काम जानेका छैनौँ। यत्रो चाहिँ समय बित्दासम्म पनि, यति पढ्दासम्म हामी केमा चाहिँ खेलिराखेका छौँ त भन्दाखेरि मेरो मास्टर्स डिग्री, म यति पढेँ, त्यति पढेँ भनेर हामी यसमा गर्व गरिराखेका छौँ। तर यति पढ्दाखेरि मैले जीवनमा के सिकेँ त भनेर हामी स्वरोजगार बन्न सकिरहेका छैनौँ कि, जहाँबाट यो कन्फ्लिक्टहरू अराइज भएको, यो डिस्प्युटहरू एराइज भएको जस्तो मलाई चाहिँ लाग्छ। Sir, very good morning, please, you are most welcome over here.